Welcome to शिक्षाको यात्रा एभ्रिबडी। सो आजको भिडियोमा चाहिँ हामी कुनै दुईटा रेसनल नम्बर बिच चाहिँ रेसनल नम्बरै पत्ता लगाउँदैछौँ। इन्ट्रेस्टिङ होइन? कुनै दुईटा फ्र्याक्सन अथवा रेसनल नम्बरहरू हामीलाई दिएको छ र ती रेसनल नम्बर बिचका रेसनल नम्बर्सहरू हामी पत्ता लगाउँदैछौँ। अनि कुनै दुईटा रेसनल बिच चाहिँ एकदम इन्फाइनाइट रेसनल नम्बर हुन्छ, कति हुन्छ कति हुन्छ है। तर अहिले हामीले चाहिँ कति हुन्छ भनेर सबै पत्ता लगाउने होइन कि कुनै दुईटा रेसनल नम्बर बिच चाहिँ हामी दुईटा कमसेकम एटलिस्ट दुईटा रेसनल नम्बरसम्म हामी पत्ता लगाउन सक्नेछौँ, पत्ता लगाउन सिक्नेछौँ। अब तपाईँले यो क्यालकुलेटरमा 2/9 हान्नुभयो भने होइन, जस्तो तपाईँले कति कति पाउनुहुन्छ भने अराउन्ड ल 0.22 पाउनुहुन्छ। अनि 2/6 हान्नुभयो भने चाहिँ 0.33 हान्नुहुन्छ होइन। यसो डेसिमलमा हेऱ्यो भने के भनेपछि जस्तै मानौँ यो 0 छ, यो 1 छ, 1लाई अलिक टाढा राखौँ है, रमाइलो होला। ल 1लाई यहाँ राखौँ, 2लाई यहाँ राखौँ, अनि 0.22 मानौँ यति यति छ, अनि 0.3 यहाँ यहाँ होला। भनेपछि यो दुईको बिचमा चाहिँ यति धेरै रेसनल नम्बर छ कि अब कुरै छाडिदिउँ अब होइन। हो जे होस्, यो दुईवटा रेसनल नम्बर बिचका रेसनल नम्बरहरू चाहिँ हामी के गर्दैछौँ त यहाँ पत्ता लगाउँदैछौँ है त। अब कुनै पनि दुईवटा रेसनल नम्बर बिचको रेसनल नम्बर कसरी पत्ता लगाउने भन्ने कुराबाट हामी सुरु गर्दा चाहिँ पहिलो रेसनल नम्बर हामी पत्ता लगाउन सिकौँ, फर्स्ट रेसनल नम्बर। अब तपाईँले यहाँ चाहिँ फ्र्याक्सन्सहरू बिच जोड्न घटाउन होइन, एलसिएम लिन चाहिँ जान्नुपर्छ। यो जान्नुभन्दा अगाडि यदि जान्नु भएको छैन भने हामी सिक्नेछौँ। ल पहिलो रेसनल नम्बर चाहिँ कसरी पत्ता लगाउने भने चाहिँ यो दुइटालाई जोड्ने, 2/9 प्लस 2/6, यो दुइटालाई जोडिदिने। पहिलो रेसनल नम्बर पत्ता लगाउन के गर्ने गरे, यो दुइटालाई जोडिदिने अनि डिभाइड बाई 2 गरिदिने, यो दुइटालाई जोडिदिने अनि डिभाइड बाई 2 गरिदिने। अब यो दुईटा जो फ्र्याक्सनहरू छ हेर यहाँ दुईटा फ्र्याक्सनहरू जोड्न तब मात्र मिल्छ जब डिनोमिनेटर सेम हुन्छ। अब अहिले त डिनोमिनेटर सेम छैन, फेरि हेर यहाँ 9 छ यहाँ 6 छ होइन, जोड्न मिलेन, डाइरेक्टली 2 + 2 गर्न मिलेन होइन। अब डिनोमिनेटर सेम बनाउनु पर्यो, एलसिएम लगेर डिनोमिनेटर के गर्नु पर्यो, सेम बनाउनु पर्यो। ल मानव एलसिएम लगाउँ हामी। अब यहाँ कसको एलसिएम लग्ने त डिनोमिनेटर्सहरूको, त्यसलाई सेम बनाउनु पर्ने छ नि त होइन। दुइटालाई केले डिभाइड जान्छ, 3 3 जा 9, 3 2 जा 6। अब दुइटालाई केले डिभाइड जाँदा यत्तिकै छाडे पनि हुन्छ अथवा लास्टमा 1 राख्ने गरेसम्म डिभाइड गरे पनि हुन्छ है। ल कति आयो त, 3 3 जा 9, 9 2 जा 18 भनेपछि हाम्रो एलसिएम 18 आयो। भनेपछि हामीले यो डिनोमिनेटरलाई 18 बनाउनु पर्ने छ है। अब 2/9लाई यस्तो जस्ताको त्यस्तै लेखेँ, 9लाई 18 बनाउनु पर्ने छ, 9 कति जा 18 हुन्छ, 9 2 जा 18 हुन्छ। सो माथि पनि 2ले मल्टिप्लाई गर्ने। यतातिर त्यस्तै 6 कति जा 18 हुन्छ, 6 3 जा 18 हुन्छ। अब तल जतिले मल्टिप्लाई गर्यो माथि पनि के गर्ने, त्यतिले मल्टिप्लाई गर्ने, जस्ट ब्यालेन्स गर्नको लागि होइन, किन हामीले एक्स्ट्रा कुरा थप्यौँ नि त तलतिर, अब यत्तिकै थप्न त पाइँदैन। सो यसलाई काट्नलाई चाहिँ माथि थपेको नि, यो च्याट च्याट कट्ने भयो नि त, सेम त्यही आउने भयो। सो ब्यालेन्स गर्नको लागि यत्तिकै केही कुरा थप्न मिलेन, त्यसलाई ब्यालेन्स गर्नको लागि चाहिँ हामीले माथि पनि थप्यौँ। अब मल्टिप्लाई गर्दा कति आयो भने चाहिँ यता 4/18 आयो, यता कति आयो त 6/18 आयो। तलतिर डिनोमिनेटरमा जस्ताको तस्तै छ। क्लियर छ यहाँसम्म? यहाँसम्म क्लियरै छ होला होइन। अब डिनोमिनेटर सेम भयो हेर त, अब डिनोमिनेटर सेम भयो, डिनोमिनेटर भनेको तलको है, लोवर पार्ट, फ्र्याक्सनको लोवर पार्ट, डिनोमिनेटर सेम भयो भने चाहिँ माथिको जोड्न मिल्छ। अब 4 + 6 जोड्दा कति भयो, 10/18 छ। अनि यो मेन फ्र्याक्सनलाई अनि तिमीहरूले एउटा कुरा विचार गरेछ कि छैन हेर त, जस्तै मैले यो मेन फ्र्याक्सन यो हो नि त होइन, यो दुइटालाई जोडेर डिभाइड बाई 2 गरेको, यो मेन फ्र्याक्सन अलिक ठुलो बनाएको छु होइन, ठुलो छ मेन फ्र्याक्सन। सो तपाईँहरूले पनि चाहिँ त्यो गर्दाखेरि मेन फ्र्याक्सनलाई के गर्ने, ठुलो बनाउने है। ल अब यो 10/18 डिभाइड बाई 2 भयो। अब डिभाइड फ्र्याक्सनको डिभिजन हामीले पढेछौँ कि छैनौँ? डिभाइडलाई मल्टिप्लाईमा गरिदिएपछि के हुन्छ, ठ्याक्क उल्टिन्छ भनेर पढाएको थियौँ नि होइन हामीले। ल 10/18, यो डिभाइडलाई, यो डिभाइड जसको सिम्बल है, यो डिभाइडलाई केमा चेन्ज गरेँ, यसरी मल्टिप्लाईमा चेन्ज गरेँ भनेपछि यो उल्टिन्छ। अब यो 2 अहिले माथि छ तल पुग्छ भनेको यसको तलतिर केही पनि, यसको तलतिर चाहिँ यहाँ केही पनि छैन भने 1 हुन्छ क्या होइन, 1 हुन्छ। अब यो उल्टियो, उल्टिएर के भयो त यसरी 1/2 भयो। अब डिभाइड जान्छ भने डिभाइड गरिदियो, 2 1 जा 2 5 जा आयो, कति आयो त हाम्रो ल 5 1 जा 5/18 आयो। This is our rational number. एउटा रेसनल नम्बर चाहिँ के रहेछ त 5/18 रहेछ।
अब यसै गरी हामीले अब सेकेन्ड पनि झिक्न सक्छौँ है त। ल, अब सेकेन्ड रेसनल नम्बर चाहिँ जस्तै अघि हेर है, हामीलाई केसको र केसको बिचमा रेसनल नम्बर पत्ता लगाउने भनेको थियो भनेपछि यो 2/9 र 2/6 को, यो 2/9 र 2/6 को यो दुईटा हैन, यसको बिचको रेसनल नम्बर एउटा के रहेछ त? 5/18 रहेछ। 5/18 चाहिँ यो दुईटा बिचको एउटा रेसनल नम्बर रहेछ। अब हामीलाई अर्को रेसनल नम्बर पत्ता लगाउने भनेको छ, दुईटा तिनवटा चारवटा पाँचवटा जति पनि भन्न सक्छ है। अब हामीले के गर्ने, कसरी पत्ता लगाउने भनेपछि यो 2/9 र 5/18 को बिचको झिक्दिने क्या। अब त्यसको लागि कसरी झिक्नु पर्यो? 2/9 भनेको जे हाम्रो एउटा पहिला बिचको दुईटा यस होइन, यो र यो बिचको झिक्ने भनेको छ नि त, कुनै एउटा युज गर्ने, यो युज गरे पनि हुन्छ, यो युज गरे पनि हुन्छ। यो प्लस जे हाम्रो रेसनल नम्बर आयो त्यसलाई जोड्ने अनि डिभाइड बाई के गरिदिने त? 2 गरिदिने। अब हेर यो जोड्न मिल्दैन, फेरि डिनोमिनेटर के छ? डिफ्रेन्ट छ। एलसिएम लिनु पर्यो, 9 र 18 को एलसिएम लग्यो भने तिमीहरूले चाहिँ कति आउँछ भनेपछि 18 आउँछ है। यसरी 9 1 जा 9 2 जा भयो, एलसिएम कति आयो त? 9 मल्टिप्लाई बाई 1 मल्टिप्लाई बाई 2 गऱ्यो भने 18 आयो। यो सर यति 9ले किन गर्नुभयो, सानो नम्बरले गरे पनि हुन्छ, प्राइमले गर्दै जाऊ केही फरक परेन, अथवा दुइटालाई डिभाइड जाने नम्बरले पनि डिभाइड गर्न मिल्छ है एलसिएम लिँदाखेरि। सो 18 आउनु रहेछ। अब 9लाई 18 बनाउनु पऱ्यो, 9 का चाहिँ 18 हुन्छ, 9 2 चाहिँ 18 हुन्छ, भने चाहिँ माथि पनि 2ले मल्टिप्लाई गर। अब यहाँ पहिल्यैदेखि 18 छ, यसलाई चलाउनु परेन होइन, पहिल्यैदेखि 18 छ, यसलाई के गर्नु परेन, चलाउन परेन। अब कति भयो? 2 2 जा 4 आयो, यता 9 2 जा 18 भयो, यता 5/18 भयो, तलतिर 2 जस्ताको तस्तै। अब हेर, अब डिनोमिनेटर सेम भयो भने चाहिँ माथिको जोड्न मिल्छ, 4 + 5 9/18 भयो, अनि यसको तलतिर हेर त के छ यहाँ 2 छ। अब के गर्ने, उल्टाउने हो, 9/18 यो डिभाइडलाई मल्टिप्लाईमा चेन्ज गर्नलाई उल्टाउने हो। उल्टाउनको लागि अब 2 को तल के हुन्छ, मैले के पनि छैन भनेपछि भन्थेँ 1 हुन्छ, सो उल्टियो 1/2 भयो। अब हेर त डिभाइड जान्छ भने डिभाइड गरिदिने, 9 1 जा 9 2 जा, माथि माथिको मल्टिप्लाई गर्दा 1 1 जा 1 भयो, 2 2 जा के आयो त 4 आयो। सो 1/4 चाहिँ हाम्रो के रहेछ, अर्को रेसनल नम्बर रहेछ। भनेपछि हेन्स हाम्रो दुईवटा रिक्वायर्ड रेसनल नम्बर चाहिँ के के भयो त, एउटा 5/18 रहेछ हैन, 5/18 रहेछ, अर्को के रहेछ त 1/4 रहेछ। Are the two भनेर लेखिदिउँ न हैन, अझ two required rational numbers between केसको र केसको बिचको हो त 2/9 र 2/6 को बिचको।